साउन महिनाका लागि सर्वोत्कृष्ट भाग्यशाली राशिहरू कुन कुन रहेका छन् सम्पूर्ण जानकारी लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। 2083 साल साउन महिनाका सर्वोत्कृष्ट राशिहरू मध्येमा पर्न सफल 3 राशिहरू तपाईको राशि परेको छ कि छैन यो सबै कुरा अहिले पछि अन्तिममा कमेन्टमा जानकारी गराउनुहोला। र परेका राशिहरूको हामीले सबै समग्र विषयहरूमा चर्चा गरेका छौँ। स्वास्थ्य, शिक्षा, प्रेम, वैवाहिक जीवन, त्यसैगरी बिजनेस, व्यवसाय, यी कस्ता कस्ता कार्यहरूमा चाहिँ साउन महिनामा यी 3 राशिहरू सक्सेस हुँदैछन्, सम्पूर्ण जानकारी हजुरहरूको माझमा राखौँ। ती मध्येमा सबैभन्दा राम्रो यो 12वटा राशिहरू मध्येमा यस महिना भाग्यशाली बन्न सफल भएका 3 राशिहरूमध्ये पहिलो राशि कर्कट राशि रहेको छ। यदि तपाईको चन्द्रमा कर्कट हो भने साउन महिना तपाईका लागि नयाँ अवसर, त्यसैगरी सम्मान र उपलब्धिको महिना बन्ने निश्चित भएको देखिएको छ। सूर्य आफ्नै राशिमा रहेकाले आत्मविश्वास, नेतृत्व क्षमता, निर्णय शक्ति बलियो हुनेछ। महिनाको पहिलो भागमा केही काममा ढिलाइ भए पनि 24 गतेपछि गुरु उदय भएसँगै रोकिएका कामले गति लिन थाल्नेछन्। आँटेका, सोच विचार गरेका यी सम्पूर्ण कार्यमा तपाईलाई धन सम्पत्ति आदि सबै कुराले साथ सपोर्ट प्रदान गर्दैछ। शिक्षाका क्षेत्रमा अध्ययनमा रुचि बढ्नेछ। प्रतियोगिता परीक्षा, अनुसन्धान तथा उच्च शिक्षामा लागेकाहरूले राम्रो उपलब्धि हासिल गर्न सक्ने महिना बनेर यो साउन महिना चलिरहेको छ। करियर, जागिर र व्यवसायमा नयाँ जिम्मेवारी, पदोन्नति वा नयाँ अवसर प्राप्त हुनेछ भने व्यवसायीले नयाँ साझेदारी, ग्राहक वृद्धि वा लगानीबाट लाभ पाउने संकेत समेत देखाएको छ। आर्थिक पक्ष क्रमशः मजबुत बन्दै जाने देखाएको छ भने स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। मानसिक ऊर्जा बढ्नेछ भने अत्याधिक कामको चापले थकान हुन सक्छ। त्यसैले आरामलाई पनि प्राथमिकता दिनु तपाईका लागि राम्रो हुनेछ भन्दै प्रेम, वैवाहिक र पारिवारिक जीवनमा सम्बन्ध अझ बलियो बन्नेछ। परिवारसँग बिताएको समयले मनमा सकारात्मक ऊर्जा ल्याउनेछ। विवाह योग्य व्यक्तिका लागि शुभ प्रस्तावहरू अथवा भनौँ न समय संकेत समेत गरेको छ शुभताको, त्यसले गर्दा राम्रो रहने संकेत देखाएको छ भन्दै वैदिक उपाय अपनाउँदा यदि सूर्यको प्रभाव व्यक्तिगत कुण्डलीमा कमजोर छ भने प्रत्येक बिहान सूर्यलाई हजुरले ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको उच्चारण सहित जल अर्घ अर्पण गर्न सक्नुहुनेछ। त्यसैगरी पिताको सेवा, ज्येष्ठ व्यक्तिहरूको सम्मान र तामाको दान वा गहुँ, गुड आदि दान गर्नाले, गुड भनेको सक्खर आदि दान गर्नाले र सूर्यको भनौँ न जति पनि सकारात्मक पोजिटिभ फलहरू छन् ती सबै कुरा तपाईमा प्राप्त हुनेछ र शुभ फल वृद्धि हुन जान्छ। तसर्थ सूर्य ग्रह तपाईको कुण्डलीमा कमजोर छ भने अवश्य पनि कर्महरू गर्न नभुल्नुहोला। पिताको आदेश र पिताको सम्मान गर्नुभयो भने तपाईको सूर्य स्वयं आफै परिवर्तन भएर जान्छ र तपाईलाई साराले मान्नेछन्, सम्मान प्राप्त गर्दै धन सम्पत्ति अथाह जोड्न सक्नुहुनेछ भन्ने विशेष यो जानकारी कर्कट राशि भएका जनहरूका लागि रह्यो। अब जाउँ यस महिना अर्को भाग्यशाली, दोस्रो भाग्यशाली हैन शक्तिशाली राशिहरूको विषयमा पछि चर्चा गर्नेछौँ र यो विशेष दोस्रो भाग्यशाली राशिमा पर्न सफल मीन राशिको विषयमा कुरा गरौँ। विशेष भाग्यले साथ दिने समय रहेको छ मीन राशि भएका जनहरूको पनि। अब दुःखका दिनहरू बिस्तार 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 हटेर जानेछन्। अब सुखको भनौँ न एउटा आगमन भइरहेको छ। सुखको अब तपाईलाई अनुभूति मिल्ने समय आइरहेको छ। अब सुरु गरौँ यसको राशिफलबाट। मीन राशिका लागि साउन महिना ज्ञान, आध्यात्मिकता, पारिवारिक सुख, करियरमा सुधार ल्याउने समय बनेर आएको छ। 24 गतेसम्म गुरु अस्त भएकाले केही काममा ढिलाइ हुन सक्छ, तर त्यसपछिको परिस्थिति तपाईको पक्षमा बिस्तारै परिवर्तन हुँदै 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 पर्नेछ। शिक्षामा एकाग्रता बढेर जानेछ। विदेश अध्ययन वा उच्च शिक्षाको तयारी गरिरहेकाहरूले सकारात्मक समाचार सम्प्रेषण भएर तपाई माझ आइपुग्नेछ। शिक्षामा एकाग्रता बढेर जानेछ। त्यसैगरी देश विदेशका कामहरूमा पनि राम्रो सम्भावना तपाईलाई मिल्ने देखाएको छ। करियर, जागिर र व्यवसायमा धैर्यताका साथ अघि बढ्दा उल्लेखनीय सफलता तपाईले हासिल गर्न सक्नुहुनेछ। व्यापार विस्तार, नयाँ योजना र पुरानो लगानीबाट तपाईलाई लाभ प्राप्त हुने संकेत समेत देखाएको छ। स्वास्थ्यमा विशेष समस्या नदेखिए पनि निद्रा र खानपानमा नियमित आवश्यक ध्यान दिनुपर्ने देखिन्छ। मानसिक शान्तिका लागि आध्यात्मिक गतिविधि तपाईका लागि लाभदायी रहनेछ भने प्रेम, वैवाहिक र पारिवारिक जीवनमा विश्वास र समझदारी बढेर जानेछ। परिवारबाट राम्रो साथ, सहयोग र सपोर्ट प्राप्त हुनेछ। बिजनेस, व्यवसाय आदिमा अत्यन्तै धेरै मनज्ञ धन सम्पत्ति वृद्धि हुने समय रहेको छ भने वैदिक उपायतर्फ हामी विचार गर्दा गुरु ग्रह बलियो बनाउनका लागि ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्रको जाप गर्नु तपाईका लागि लाभदायी रहनेछ। भगवान विष्णुको उपासना, गुरुजनको सम्मान, धार्मिक ग्रन्थ अध्ययन तथा पहेँलो अन्न वा चना दान गर्नाले शुभ फल प्राप्त हुन सक्छ भने पाँचमुखी रुद्राक्ष धारण गर्नु पनि धेरैका लागि अत्यन्तै राम्रो हुनेछ भन्ने कुराको जानकारी हजुरहरूलाई दिँदै अब जाउँ यस महिनाको अर्को भाग्यशाली, अन्तिम भाग्यशाली राशिमा पर्न सफल कुन राशि रहेको छ भन्ने विषयमा हजुरहरू सबैलाई कौतूहलता जागिसकेको छ। अब आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गर्छौँ हामी। तेस्रो भाग्यशाली राशि वृष राशि पर्न सफल भएको छ। कर्मसँगै भाग्यले साथ, सपोर्ट र उचाइ प्रदान गर्दैछ तपाईलाई। त्यसै कारण वृष राशि भएका जनहरूमा उत्साह छुट्टै उमङ्ग पैदा भएको देखिन्छ। वृष राशिका जातक जातिकाहरूका लागि साउन महिना आत्मविश्वास, आर्थिक सुधार, नयाँ अवसरको महिना बन्न सक्नेछ। त्यसैगरी भनौँ हजुरहरूको लागि यो महिनाको पहिलो 18 दिन मंगलको प्रभावले कार्यक्षमता बढाउनेछ भने बुधको सहयोगले व्यापारिक निर्णयमा सफलता दिलाउने समय रहेको छ। शिक्षामा नयाँ सिप सिक्ने, तालिम तथा प्रतियोगितामा राम्रो प्रदर्शन गर्ने योग समेत बनेको छ। करियर, जागिर र व्यवसायमा मेहनतको प्रतिफल प्राप्त हुनेछ। व्यापार विस्तार, नयाँ ग्राहक र आम्दानीका नयाँ स्रोत खुल्ने समय रहेको छ। आर्थिक अवस्था क्रमशः सुदृढ हुँदै जानेछ। त्यसैगरी स्वास्थ्यमा सामान्यतया राम्रो समय रहेको छ भने केही कुरामा भने विचार पुर्याउनु लाभदायी हुन्छ, जस्तो खानपान हैन, त्यसैगरी आफ्नो व्यायाम आदि इत्यादि कुराहरूमा चाहिँ धेरै विचार पुर्याउनु होला। नियमित व्यायाम र सन्तुलित आहारले ऊर्जा अझ थपिदिने संकेत देखाएको छ। प्रेम, वैवाहिक र पारिवारिक जीवनमा सम्बन्ध मधुरतातर्फ धकेलिनेछ अथवा भनौँ प्रेममा मधुरता छाउनेछ। अविवाहितहरूका लागि सम्बन्धको प्रस्ताव समेत आउन सक्ने समय रहेकाले यो महिना अत्यन्तै राम्रो रहने संकेत देखाएको छ। अब उपायहरू अपनाउँदा यदि मंगलको प्रभाव व्यक्तिगत जन्मकुण्डलीमा कमजोर छ अथवा शुक्र ग्रह कमजोर छ भने तपाईले विशेष मंगलको लागि चाहिँ ओम क्राम क्रीम क्रोम सह भौमाय नमः यस मन्त्रको जाप, हनुमान चालिसाको पाठ, त्यसैगरी अब शुक्रलाई पनि पोजिटिभ बनाउन देवीको दर्शन हैन, काहीँ कतै हजुरले भनौँ न साना भनौँ कन्याकुमारीहरूलाई केही भोजन गराइदिँदा पनि अत्यन्त राम्रो हुनेछ भन्ने कुराको जानकारी दिँदै अनि हजुरले विशेष गरी हनुमानजीको साधनामा रत हुने व्यक्तिहरूका लागि भने अझ भाग्य उदय भएर जाने समय रहेको छ। उपासना, साहसी तर संयमित व्यवहार तपाईमा लागू हुनु जरुरी छ र त्यसैगरी रातो मसुरो र तामाका सामग्री दान गर्नाले पनि तपाईको जीवनमा पुरै परिवर्तन हुने संकेत देखाएको छ भने तीनमुखी रुद्राक्ष तपाईले धारण गर्न सक्नुहुनेछ, जसले तपाईको सम्पूर्ण काम, क्रोध, लोभ, मद, मोह सबैलाई हटाइदिएर तपाईमा इच्छा शक्ति, कर्मप्रतिको निष्ठा, लगाव र बिजनेस र व्यवसायमा अत्यन्तै राम्रो सफलता प्रदान गर्ने संकेत वृद्धि गराउँछ। तसर्थ तीनमुखी रुद्राक्षको धारण हैन, रुद्राभिषेक पाठसहित अत्यन्त शुद्धसँग त्यसलाई जगाएर अथवा भनौँ शुद्धसँग पूजा गरेर प्रतिष्ठा गरेर धारण गर्नु नै लाभदायी रहनेछ भन्ने कुराको जानकारी दिँदै आजका लागि विशेष प्रस्तुति जुन भाग्यशाली राशिहरूको विषयमा हामीले चर्चा गर्यौं, जसमा हामीले कर्कट, मीन र वृष तीन राशिहरू लिएका थियौं। यी तीन राशिका लागि शिक्षा, करियर, व्यवसाय, आर्थिक प्रगति, त्यसैगरी प्रेम, वैवाहिक जीवन र पारिवारिक सुखका क्षेत्रमा उल्लेखनीय सकारात्मक सम्भावनाहरू देखिन्छ। ग्रहगोचरले अनुकूल संकेत गरे पनि विवेकपूर्ण निर्णय, निरन्तर मेहनत र उचित वैदिक उपायले नै यी अवसरहरूलाई अझ फलदायी बनाउन सहयोग पुर्याउने हुन्छ। तसर्थ यहाँहरूले यहाँहरूको काम भने जस्तो सोचे जस्तो भइरहेको छैन भने अवश्य पनि एकचोटि गुरुसँग सम्पर्क गरेर आफ्नो चिना कुण्डली देखाउने प्रयास गर्नुहोला र हाम्रो सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा पनि हजुरले भनौँ न नाम टिपाउन सक्नुहुनेछ। नाम टिपाएर पेमेन्ट गरेर वाट्सएपका माध्यमबाट हजुरले हामीसँगै प्रत्यक्ष रूपमा जोडिएर पनि आफ्नो जन्मकुण्डली चिना टिप्पणीमा के छ त भन्ने कुरा सबै कुरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजलाई यो प्रस्तुतिबाट म यहाँहरूको कार्यक्रम प्रस्तोता ज्योतिषाचार्य पण्डित पुरुषोत्तम शणै बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, राधे राधे।